खाए ल खाए ल भन्ने हो कि।
आज श्रमदानमा फेरि आए ल
श्रमदानमा चाहिँ ढुङ्गा बोक्न आयो ल।
है। समीर है, घाउै घाउ यस्तो साह्रो भएको छ होइन?
घाउै घाउ
सिमेन्टले खाएको है।
सिमेन्टले
ओहो,
यति नै।
हाम्रो सिक्स प्याक देखिन्छ क्या फेरि?
यो सिक्स प्याक होइन, यो फ्यामिली प्याक रहेछ। यति भयो ठिकै छ। अब यो बिस्तारै निको हुन्छ होइन, यही आशामा अब काम चाहिँ गरेको छु होइन। यहाँ फेरि अर्को यहाँ मेसिन स्टार्ट हुँदैछ, हामी यहाँ माथि लिएर रेडी पारिरहेको छौँ। पानी आउँदैछ, यहाँ पानी नभएर चाहिँ
यस्तो पनि हुन्छ नि समीर जस्तो युवाहरू अरू
विकास गर्नुहोस् त्यो ठाउँमा, यहीँ आउनुपर्छ भन्ने पनि होइन होइन। यहाँ हामी गरिरहेछौँ, यस्तै तरिकाले तपाईँहरूले पनि विकास गर्नुहोस्। यो म चाहिँ एउटा अब फेरि म पनि नेपाली नागरिक हो, तपाईँहरू पनि नेपाली नागरिक हो। ए यसले के भन्दैछ भन्दा पनि म चाहिँ एउटा श्रमदाताको हिसाबले भन्दैछु र तपाईँहरू पनि श्रमदातै हुनुपऱ्यो, श्रमदाता भएरै तपाईँहरूले पनि अगाडि बढ्नु पर्यो होइन।
ढुङ्गा यहाँ ल्याएको सकियो।
नाथे काम।
अब यतिखेर मेयर साहब यसरी
यस्ता नाथे काम त यो बनाउँदै बनाउँदै चाइनाको
पीडा अब होइन नदेखा होला, यो के अब आफ्नो पीडा आफूलाई पनि थाहा छ होइन।
एकछिन देखि हेर्नै मन पऱ्यो क्या, होइन हेर्नै मन पऱ्यो।
यहाँ अलिकति अब त्यो भनौँ न, यो पुरै सिमेन्टले चाहिँ यो पुरै तपाईँको चाहिँ हिजो दिनभरि नै अरविन्द भाइ र म चाहिँ यसो गरेर हिँड्यौँ। यो सिमेन्ट तपाईँ चाहिँ अब ओपिसी एकदमै कडा हुँदो रहेछ कि। यहाँदेखि बाहिरको थुप्रै तपाईँ थुप्रैले बुझिसक्नु भएको छ, तर धरानभित्रको हाम्रा विरोधीहरूले बुझ्नु भएको छैन। र विरोधी साथीहरूलाई पनि म के भन्छु भनेदेखि तपाईँहरूले संयमता अपनाएर आफ्नो भनौँ न स्वभावलाई चाहिँ चेन्ज गरेर तपाईँहरू पनि राम्रो कामलाई चाहिँ राम्रो भएको छ भन्नु चाहिँ सक्नुहोस् तपाईँहरूले। र तपाईँहरूले कतिले मैले यसै हेर्दैछु कमेन्टहरूमा अब कति साथीहरूले भनिराख्नु भएको छ गोली थाप्ने अरे होइन, हर्केको के अरे समर्थक अथवा झोले पनि भन्नुभएको छ। तर हामी न त हर्क साम्पाङजीको झोले, हामी न त कुनै पार्टीको झोले, एउटा मानवताको हिसाबले तपाईँ चाहिँ देश बनाउनुको लागि हामी एउटा सिधा सादा एकदमै संयमता अपनाएर चाहिँ तपाईँ चाहिँ हामीले यो ठाउँमा चाहिँ श्रमदान गर्नु चाहिँ आएको। तपाईँहरूले त्यो खालको ट्याग दिनुहुन्छ भनेदेखि नि म चाहिँ तपाईँहरूलाई च्यालेन्जै दिन्छु। तपाईँहरूले जसले कमेन्टमा तपाईँ चाहिँ जुन गोली थाप्नु सक्ने टिम के अरे क्षमता तिमीहरूको भन्ने खालको एउटा कमेन्टमा दिनुभएको छ नि, तपाईँहरूले एकचोटि आर्मी बनेर त देख्नुहोस्।
नमस्कार, हामी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु र आज यहाँको शुभ नाम भनिदिनुहोस् न।
विनिता मगर राई। मेरो नाम विनिता राई मगर, मेरो श्रीमान शेरबहादुर थापा मगर, मेरो छोरा प्रकाश मगर, हामी उहाँ थापा मगर।
अनि छोरा ओहो है, तपाईँ टिकटकमा कसो भन्नुहुन्छ?
खाए ल खाए ल भन्ने हो कि।
आज श्रमदानमा फेरि आए ल
श्रमदानमा चाहिँ ढुङ्गा बोक्न आयो ल।
है। ल हस्, धन्यवाद।
हामी काम पनि गर्छौँ
समीर भाइ हुनुहुन्छ। समीर है, घाउै घाउ यस्तो साह्रो भएको छ होइन?
घाउै घाउ
सिमेन्टले खाएको है।
सिमेन्टले
ओहो, हाम्रो समीर भाइको यो खटाइ।
यति नै
अनि पेटमा फेरि देखाउँ त, पेटमा त टालेकै छ, सिक्स प्याक देखिन्छ क्या फेरि?
नदेखाउँ होला, यति नै देखाउँ। यो सिक्स प्याक होइन, यो फ्यामिली प्याक।
सिक्स प्याक यस्तो भयो।
घाउ भएर
समीर, यो खासमा चाहिँ के भएर यस्तो भयो?
यो उयो काम गर्दाखेरि क्या अलिअलि त्यो ठोकिएको थियो, अनि ठोकिँदाखेरि त्यो बालुवा गिटी हाल्दाखेरि क्या मसला बनाउँदाखेरि चाहिँ त्यो अलिक हार्ड कामै हुन्छ त्यसमा चाहिँ होइन।
हजुर,
त्यहाँ चाहिँ अलिक हार्डै हुन्छ काम चाहिँ।
अब फेरि तयार गर्दै हुन्थ्यो यस्तो बेला
अनि यहाँ फेरि हामी तयार गरिरहेको छौँ, अब गर्नै पऱ्यो नि त, अब गर्ने भनेको हामी युवाले नै हो भन्ने छ होइन, हामी गर्नै पर्छ।
है। तर
त्यो भएको कारणले
के छ कि यस्तो दिलो ज्यान दिएर श्रमदान गर्नुपर्ने क्या?
यो चाहिँ एउटा मेरो भित्रै आत्मा नै राष्ट्रियता यो मन छ क्या, भित्र नै राष्ट्रियता एउटा नेपाली होइन हुँ भन्ने एउटा उयो चाहिँ छ मसँग।
समीर भाइले काम गर्दै गरेको ठाउँ पनि छोड्यो नि श्रमदानले गर्दा,
हजुर त्यता पनि पो छोडियो काम त।
मेडिकलमा होइन?
हजुर मेडिकलमा थियो, काम छोडियो अहिले।
भनेपछि लगभग 24 घन्टा रेडी श्रमदान।
हजुर अहिले त अब रात्रै खटिरहेको छु। हिजो अस्ति दिनकै दिनकै अब यहाँ जति पनि हुन्छ होइन, यो ड्रेन बनाउनुको लागि चाहिँ जति सक्दो छिटो गर्नुपर्छ भन्ने एउटा उयो पनि हो होइन, छिटो तर राम्रो तरिकाले सही ढङ्गले गर्ने। अहिले काम जस भक्कु भएको छ, म चाहिँ आएको आएकै थिएँ, हिजो पनि आएको, हिजो झन् हिजै हो क्या सबै यस्तो भइहाल्यो, यता पासेर यता पनि यता यता पुवालै पऱ्यो फेरि।
अनि यहाँ त पुवालै पऱ्यो।
यो अस्ति नै माथि नै ठोकिएको थियो काम गर्दा, फेरि त्यहाँबाट पनि ठोकिएर ठोकिएर हिजो फेरि अझै ठोकियो क्या।
गिटीहरू हाल्दाखेरि अनि ठिक छ।
यस्तो दिलो ज्यान दिएर लाग्ने युवा हाम्रो समीर होइन। अब आज चाहिँ मैले देखेको थिएँ क्या अघि टेप टाल्दै गरेको, म त फेरि छिटै देख्छु नि त, अलिअलि मैले पनि सघाएको थिएँ है।
ए हजुर, होइन ठिक छ, यो केही छैन। हजुर
भनेपछि ज्ञानु चाम्लिङ दाई र हाम्रो समीर भाइ दुईजनालाई निकै सिमेन्टले असर गरेको छ होइन।
हजुर,
र पनि अझै नै काम गर्नु मन छ, दुखिरहेछ, डराइरहेछ।
होइन यो होइन, अब यो दुख्दै गर्छ काम भनेको फेरि गरि नै रहनुपर्छ क्या, दुख्दै पनि गर्छ, काम पनि गर्दै गर्नुपर्छ। दुःख भने फेरि बस्यो भने म जस्तो फेरि धेरै पनि हुनुहुन्छ होला, अझै पनि हुनुहुन्छ होला होइन। यसरी हामी बस्यौँ भने त विकास हुन गाह्रै छ, काम सक्न अगाडि बढाउन गाह्रै छ। यति भयो ठिकै छ, अब यो बिस्तारै निको हुन्छ होइन। यही आशामा अब काम चाहिँ गरेको छु होइन। यहाँ फेरि अर्को यहाँ मेसिन स्टार्ट हुँदैछ, हामी यहाँ माथि लिएर रेडी पारिरहेको छौँ, पानी आउँदैछ। यहाँ पानी नभएर चाहिँ
यस्तो पनि हुन्छ नि समीर जस्तो युवाहरू अरू समूहसँग दलसँग आबद्ध भएर उफ्रिँदै गरेको कराउँदै गरेको पनि हुन्छ नि, तर समीरलाई त्यस्तो भन्दा पनि श्रम गर्न चाहिँ किन चाहिँ एक प्रकारले श्रमको चाहिँ मोह बढ्यो?
यो चाहिँ अब साथीहरूले अब साथीहरू चाहिँ अलिकति अब त्यही दलतिर हो होइन, अलिकति उहाँहरू चाहिँ अब उहाँहरूले चाहिँ अलिकति लगाउनु पर्ने जुन योगदान दिनु गर्नुपर्ने ठाउँमा विकास गर्नेतिर चाहिँ लाग्नु भएन होइन। उहाँहरूलाई पनि आउनुहोस् भन्न चाहन्छु। म चाहिँ अब एउटा यो विकासको लागि चाहिँ होइन, अहिले जति पनि दुःख गरिरहेको छौँ होइन, अब भोलिको दिनमा केही सुख आउला होइन, भोलि पक्कै पनि यो केही न केही रिजल्ट आउँछ नि त। अब हामीले गर्दै जाँदैछौँ, यो एउटा यसरी गर्दै जाँदा भोलि नेपालभरि नै यसरी गरियो भने विकास एकदमै हुन्छ क्या। म चाहिँ त्यही विकासको लागि पनि विकास हुन्छ, विकास होस् भनेर पनि म चाहिँ एकदमै आइरहेको छु होइन। र सबैजना युवाहरूलाई पनि आउनुहोस् भन्न चाहन्छु। अब सबैजना साथीहरू,
कति भयो यो श्रमदानमा जोडिएको चाहिँ हाम्रो समीर चाहिँ?
म लगभग 1.5 वर्ष जस्तो भयो होला। पहिले त अब
फुल्ली त अब जागिरै छोडेर लाग्यो।
अहिले त अब जागिरै छैन, लागिरहेको छ यतैतिर अब श्रमदानमै होइन। यो छिटोभन्दा छिटो सक्ने हामी उयसमा छौँ एकदमै।
पल्लोपट्टि राख्दा चाहिँ सजिलो। आफू जस्तो युथहरूलाई के भन्नुहुन्छ तपाईँ?
हामी जस्तो युवाहरूलाई चाहिँ अलिकति यहाँ यो ठाउँमा पनि आउनै पर्छ भन्ने पनि होइन होइन। यो ठाउँमा नआइकन उहाँहरू पनि आफ्नै ठाउँमा, आफ्नै टोलमा, आफ्नो आफ्नै गाउँमा उहाँहरूले आफ्नो आफ्नै तरिकाले विकास गर्न सक्नुहुन्छ क्या। भ्रष्टाचारलाई रोक्नुहोस् होइन, भ्रष्टाचारलाई रोक्नुहोस् र विकास गर्नुहोस्, विकास गर्नुहोस् त्यो ठाउँमा।
विकासमा जुट्नुहोस्।
यहीँ आउनुपर्छ भन्ने पनि होइन होइन। यहाँ हामी गरिरहेछौँ, यस्तै तरिकाले तपाईँहरूले पनि विकास गर्नुहोस्। यो म चाहिँ एउटा अब फेरि म पनि नेपाली नागरिक हो, तपाईँहरू पनि नेपाली नागरिक हो, ए यसले के भन्दैछ भन्दा पनि म चाहिँ एउटा श्रमदाताको हिसाबले भन्दैछु र तपाईँहरू पनि श्रमदातै हुनुपऱ्यो, श्रमदाता भएरै तपाईँहरूले पनि अगाडि बढ्नु पऱ्यो होइन, विकास गर्नु पऱ्यो। र कसरी गर्नुहुन्छ, एउटा भ्रष्टाचारलाई चाहिँ रोक्नु पऱ्यो, भ्रष्टाचार हुन दिनु भएन र भ्रष्टाचारलाई रोकेर तपाईँहरूले विकास गर्नु पऱ्यो, काम गर्नु पऱ्यो होइन। भ्रष्टाचारले नै अब अहिलेसम्म यसरी दुःख पाइरहेको छौँ हामीले, तपाईँ हामीले थाहा नै छ होइन। र हामीले हिजोको दिनमा नेता भनेको चाहिँ हरेक खालको बनाइयो नि, हामी जनताले बनाइयो होइन, युवा बुढापाका सबै मिलेर हामी आम जनताले नै बनाइयो। जस्तो भनौँ त्यस्तै नेता छ अहिले यहाँ होइन, जस्तो खाले खोज्नु जाँदाखेरि नै त्यो भेटिन्छ नेताहरू, हामीले बनाइयो। तर अब भनेको चाहिँ नेता होइन, हामीले देश बनाउनुपर्छ। देश बनाउनुको लागि चाहिँ सबैजना आउनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। र जुन हाम्रो मेयर साहबको यो कार्यकालदेखिको श्रमदान स्थापना भयो होइन, यो एउटा विकासको अभियान स्थापना भयो, यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। यो भनेको एकदमै राम्रो भिजन, उहाँको भिजनै राम्रो होइन, उहाँले गर्नुभएको काम एकदमै राम्रो छ, उहाँलाई हामीले फलो गर्नुपर्ने हुन्छ होइन। धेरै विरोधहरू हामी झैझगडाहरू नगरौँ, सबैजना हामी मिलेर अगाडि बढ्नुपर्छ। हामी एउटा चाहिँ पहिलो कुरो चाहिँ हामी नेपाली हो भनेर बुझ्न जरुरी छ होइन।
यो समीरले यसो भनिरहँदा यो मेयर हर्ष साम्पाङको अभियानमा जोडिनु र मेयर हर्ष साम्पाङको विचार र सिद्धान्त केले छुयो?
यो चाहिँ उहाँको विचार भन्दा पनि उहाँको अभियानले नै एकदमै क्या मलाई चाहिँ छुयो। कसरी भन्दाखेरि चाहिँ यो अभियानमा चाहिँ अब एउटै मात्रै कुरो छ यहाँ विशेष भन्ने, यो अभियानमा चाहिँ अब हामी सबैजना नेपाली छौँ र यहाँ नेपाली हो, तर हामी विभिन्न जातिको छौँ नि त, यहाँ विभिन्न जातिको र विभिन्न भाषाको विभिन्न धर्मको छौँ होइन। तर यहाँनिर हामी चाहिँ समान भएर चाहिँ बस्न पाएको छौँ नि त होइन। यो जाति त्यो जाति भनेर हामी छुट्याएको छौँ त, यहाँ छुट्याएको छैनौँ नि। त्यो चाहिँ एउटा सम्मान छ क्या, मलाई चाहिँ एकदमै राम्रो लाग्यो क्या। अब यहाँ हरेक जातिको छ, उसले छुको नखाने, मैले छुको नखाने, यहाँ त्यस्तो हुँदैन नि त। यहाँ भनेको हामी सबैजना विकासको लागि जुटेको छौँ, काम गरिरहेको छौँ र यो जाति त्यो जाति, यो धर्म त्यो धर्म भनेर हामी विवादमा छैनौँ। यहाँ चाहिँ एउटा परिवार भएर चाहिँ हामी बसिरहेको छौँ, परिवार भएर चाहिँ विकास गरिरहेको छौँ क्या। यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो क्या, यो चाहिँ एकदमै राम्रो लाग्यो।
त्यसले नै ठुलो।
हजुर, एकदम मेन पोइन्ट चाहिँ यही हो। हामी फ्यामिली, एउटा फ्यामिली भएर चाहिँ कुदिरहेको छौँ, बसिरहेको छौँ, कुदिरहेको छौँ, काम गरिरहेको छौँ होइन। त्यो भएको कारणले चाहिँ एकदमै मलाई चाहिँ भित्रैदेखिको क्या। अब किनभने अब अहिलेको उयसमा त त्यही छ नि त, अब यो जाति त्यो जाति भन्ने धेरै होइन, यो पार्टी त्यो पार्टी। यहाँ चाहिँ अब स्वतन्त्र सबैजना मिलेर काम गरिरहेका छौँ, त्यो भन्न चाहन्छु।
मैले आज हाम्रो समीरजीसँग कुराकानी गरेँ। समीर भाइ, सानो हाम्रो समीर भाइ अरविन्द पनि हुनुहुन्छ र मेयर साहब यसरी काम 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 भन्दै यसरी अगाडि जाँदै हुनुहुन्छ।
देश के हो, गफ गरेर देश बन्दैन।
उहाँको यो खटाइले पनि यो ठाउँलाई एउटा गजबको एउटा
ल ठिक छ, ढुङ्गा बोकिसक्यो, ढुङ्गा बोकिसक्यो।
ल एकैछिन ढुङ्गा
ल त्यो भिड सबै यता तल आइहाल्नु, तल आउनु सबैजना, सबैजना तल आउनु यहाँ।
ल यो भिडलाई यतापट्टि घुमाउँदै हुनुहुन्छ उहाँले।
बाटैभरि नाच्नुपर्छ, आउनुहोस्, बाटैभरि नाच्नुपर्छ है, छिटो आउनु है, छिटो आउनु है। ल नाथे काम, नाथे काम है, यस्ता नाथे काम त यो बनाउँदै बनाउँदै चाइनाको उसँग पुऱ्याउनु पर्ने बुढो ट्रेन बनाउँदै क्या, जोस्दै नि,
यो माथि सायद ढुङ्गा यहाँ ल्याएको सकिएको छ। अब यतिखेर मेयर साहब यसरी त्यहाँ चाइनाको बोर्डरसम्म पुऱ्याउने। आज खास गरी चाहिँ अलिकति थोरै रूपमा सिमेन्टले चाहिँ उहाँलाई असर गरेको छ।
जोस्दै। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हाम्रो ज्ञानु चाम्लिङ भाइलाई पनि मैले देखेको र त्यसै गरी हाम्रो समीर अरविन्द भाइलाई पनि त्यस्तो भएको छ होइन।
के के गरेर संसारमा।
र वास्तवमै भन्नुपर्दा यसरी दिलो ज्यान लाएर श्रमदान गर्ने यी युवाहरूलाई, यी देश प्रेमी महानुभावहरूलाई नमन र सलाम भन्नैपर्छ। तर दुःखको कुरा अझै पनि चाहिँ हामी देश बनाउन र देशको लागि बुझ्दैन रहेछौँ भन्ने कुरा पनि हाम्रो भाइले अत्यन्त मार्मिक कुरा गर्नुभयो। आज टोलवासीहरू हुनुहुन्छ, हाम्रो रामदाई नाच्दै हुनुहुन्छ, यहाँको उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ राम गुरुङ, उहाँ पनि अत्यन्त नाच्दै रमाउँदै गाउँदै काम गरिरहनु भएको छ। र आज चाहिँ साँच्चै धेरै श्रमदाताहरू जुट्नु भएको छ कि है। यो श्रमदाताहरू जुटेको देख्दाखेरि तल्लोपट्टि गीतले यस्तो गीत बजिरहेको छ, नाच्दै हुनुहुन्छ उहाँहरू होइन। वास्तवमै एउटा कस्तो हो भने अब धरान चाहिँ श्रम अभियान र श्रमदानबाट अगाडि बढिसक्यो। यहाँ मेयर साहब आफै एउटा तल नाचिरहनु भएको छ है। वास्तवमै यसरी चाहिँ यो हाम्रो यहाँ देखिरहनु भएको छ यो भिडमा आज अघिल्लो दिनको तुलनामा निकै धेरै श्रमदाताहरू हुनुहुन्छ। सायद मैथाहरू पर्न आँटेर पनि हुनसक्छ है। यो वास्तवमै भन्नुपर्दा एउटा गजबको एउटा अभियान र यहाँले देखिरहनु भएको छ। अब यहाँ पानी ल्याउनको लागि ट्याङ्कर आउँदैछ भन्ने कुरा छ। छपक्क बाटो नारायण पथ छोप्ने गरी आज पनि शनिबार चाहिँ लाग्ने गरी श्रमदाताहरू हुनुहुन्छ होइन। र हाम्रो समीर अरविन्द भाइको जिउमा जुन खालको एउटा सिमेन्टले असर गरेको छ र पनि उहाँको खटाइ र उहाँको भनाइले मलाई अत्यन्त धेरै भावुक पनि बनाएको छ। दर्शक महानुभाव, र समीर अरविन्द भाइ जस्तै दाजुलाई पनि बाहिर त हाँसिरहनु भएको छ। ज्ञान दाइ नमस्कार दाजु, पीडा देखाइदिनु त एकचोटि दाजु, एकचोटि देखि हेर्नै मन पऱ्यो क्या, होइन हेर्नै मन पर्दैन दाइ।
हजुर, एकदम एकदम एकदम। हजुर, पीडा अब होइन नदेखाउँ होला हौ, यो के अब आफ्नो पीडा आफूलाई पनि थाहा छ होइन। यहाँ अलिकति अब त्यो भनौँ न, यो पुरै सिमेन्टले चाहिँ यो पुरै तपाईँको चाहिँ हिजो दिनभरि नै अरविन्द भाइ र म चाहिँ यसो गरेर हिँड्यौँ। यो सिमेन्ट तपाईँ चाहिँ अब ओपिसी एकदमै कडा आउँदो रहेछ कि, त्यसले चाहिँ तपाईँको पुरै काट्छ। अझै तपाईँ चाहिँ हाम्रो राजेश पिठोले चाहिँ तपाईँ चाहिँ भित्र काट्दो रहेछ कि, त्यो डाइरेक्ट भएपछि निकै बेर भएपछि चाहिँ काट्दो रहेछ।
पिठोले दाइ
अनि हाम्रो राजेश दाजु पनि हुन्छ, उहाँको त तपाईँ चाहिँ हातमा सबै काटेको छ, रातै छ। तर उहाँलाई मैले चाहिँ के भन्नु छ भनेदेखि अब सबैभन्दा हार्ड काम हो यो तपाईँ चाहिँ श्रमदानमा तपाईँ चाहिँ सिमेन्ट र बालुवाको काम। त्यो भएकोले गर्दा त्यो गिटी बालुवा उठाउने काम चाहिँ दाजुलाई नगर्नु होला भनेर मैले भनेको छु उहाँलाई, किनभने अब एउटा मानवताको भावनाले पनि अब तपाईँको मानवताको हैसियतले पनि तपाईँ चाहिँ अलिकति हामीले बुझ्नु पऱ्यो नि त।
फेरि मानौँ
श्रमदानमा कसैले बुझ्दैन, तपाईँ चाहिँ उहाँको हात के भएको छ, उहाँ कसरी गर्छ, बिचरा अरविन्दको त्यत्रो घाउ भएको छ होइन, उसलाई मैले भन्छु आफ्नो ख्याल गर भाइ होइन, अलिकति नर्मल नर्मल काम गर होइन, अरू हामी अलिअलि सक्दो गर्छौँ होइन भनेर भनिरहेको छु भाइलाई पनि मैले होइन।
त्यस्तो है, सुकुममा अलिक बढी
श्रमदानमा अब अलिकति यस्तो हो नि त, सबैजना अब श्रमदान गर्न आएको होइन। अब तपाईँ चाहिँ कोही ठेकदार छैन, कोही तपाईँ चाहिँ यहाँ तपाईँ चाहिँ लिडर भनौँ न मिस्त्री छैन, त्यो भएकोले गर्दाखेरि पनि तपाईँ चाहिँ अब को कता के हुँदैछ त्यो अलिकति समस्या नै हुन्छ नि त। तर हामीले देखेको कुरोमा चाहिँ मैले चाहिँ अब आफूभन्दा सानोलाई ठुलोलाई अब भन्नुपर्ने अब आदर अनुसार ठुलोलाई होइन, अब प्यारको भावनाले मसिनोलाई म भनिराखेको हुन्छु होइन। अनि तपाईँ चाहिँ यहाँ कसैलाई अराउनु पनि मिलेन होइन, गर भन्नु पनि मिलेन। अब तपाईँ चाहिँ किनभने बेलुका यसो काम सकेर सेलेरी थाप्ने भए पो होइन, काम गराउँदाखेरि पनि मान्छन् होइन, नत्र भने प्रायः कतिपय अब भन्छु म अनुशासनले नै हामी यहाँ आएको छौँ, श्रमदाता हो, अनुशासन नै हुन्छ। तर पनि कति कुरोहरूमा चाहिँ अब तपाईँ चाहिँ एकदमै गाह्रो हुन्छ। हिजो तपाईँ चाहिँ एकदमै मुस्किल भएको थियो हामीलाई, धेरै कम्ती मान्छे भएकोले गर्दाखेरि। मेन कुरो चाहिँ तपाईँ चाहिँ मिक्सचर चलाउनलाई गाह्रो के, मिक्सचर चलाउनलाई गाह्रो। मिक्सचर चलाउँदाखेरि चाहिँ तपाईँ चाहिँ अब तपाईँको पुरा त्यो टिनमा फुल यो जस्तो कि बालुवा आउँदैछ नि, यो बालुवा चाहिँ तपाईँ पानीसँग हुन्छ, गह्रो हुन्छ कि एकदमै, त्यसलाई उठाउनु चाहिँ एकदमै गाह्रो हुन्छ। निकै दिन भएछ हामी त राजेश दाजु यो अरविन्द भाइहरूसँग त हाम्रो लगभग 4 महिना नै रेगुलर भयो कि, त्यो भएकोले गर्दा अलिकति गाह्रो हुन्छ। मेरो कन्टिन्यू तपाईँ चाहिँ गर्दाखेरि चाहिँ मेरो कहिले पनि तपाईँ चाहिँ मेरो बिपी लो नहुने, अहिले अस्ति 3 दिन लाग्यो प्रेसर लो भयो कि मेरो। त्यो चाहिँ के भएर भएको भन्दाखेरि चाहिँ हार्डवर्क गर्दाखेरि पनि हुँदो रहेछ कि त्यो चाहिँ। तर त्यो हामीलाई कुनै पनि महसुस छैन, हार्डवर्क तपाईँको यहाँ महसुस हुँदैन, यहाँ आइसकेपछि तपाईँको अलरेडी जोस आइहाल्छ। देश बनाउनुको लागि हो नि त। लगभग लगभग तपाईँ चाहिँ अब हामीले जोड्नु लाग्यौँ होइन, जति काम गर्दै आयो जति काम गर्दै आयो त्यति तपाईँको चाहिँ मजा आउने है, चिटिक्क बनेर अब तपाईँ चाहिँ यहाँ जोडिहाल्यो। अब हेर्नु त 1 करोड 40 लाखको एस्टिमेट, 27 लाखमा तपाईँ चाहिँ काम सकिनु भनेको तपाईँ चाहिँ यो त ओल देशव्यापी तपाईँ चाहिँ हाम्रो नेपाली भाषीहरूले त बुझ्नु भएको छ नि त होइन। यहाँदेखि बाहिरको थुप्रै तपाईँ थुप्रैले बुझिसक्नु भएको छ, तर धरानभित्रको हाम्रा विरोधीहरूले बुझ्नु भएको छैन। र विरोधी साथीहरूलाई पनि म के भन्छु भनेदेखि तपाईँहरूले संयमता अपनाएर आफ्नो भनौँ न स्वभावलाई चाहिँ चेन्ज गरेर तपाईँहरू पनि राम्रो कामलाई चाहिँ राम्रो भएको छ भन्नु चाहिँ सक्नुहोस् तपाईँहरूले। र तपाईँहरूले कतिले मैले यसै हेर्दैछु कमेन्टहरूमा अब कति साथीहरूले भनिराख्नु भएको छ गोली थाप्ने अरे होइन, हर्केको के अरे समर्थक अथवा झोले पनि भन्नुभएको छ। तर हामी न त हर्क साम्पाङजीको झोले, हामी न त कुनै पार्टीको झोले, एउटा मानवताको हिसाबले तपाईँ चाहिँ देश बनाउनुको लागि हामी एउटा सिधा सादा एकदमै संयमता अपनाएर चाहिँ तपाईँ चाहिँ हामीले यो ठाउँमा चाहिँ श्रमदान गर्नु चाहिँ आएको। तपाईँहरूले त्यो खालको ट्याग दिनुहुन्छ भनेदेखि नि म चाहिँ तपाईँहरूलाई च्यालेन्जै दिन्छु। तपाईँहरूले जसले कमेन्टमा तपाईँ चाहिँ जुन गोली थाप्नु सक्ने के अरे क्षमता तिमीहरूको भन्ने खालको एउटा कमेन्टमा दिनुभएको छ नि, तपाईँहरूले एकचोटि आर्मी बनेर त देख्नुहोस्। आर्मी बन्नुको लागि तपाईँहरूले नि अर्को जन्म लिँदाखेरि पनि तपाईँहरूले सक्नुहुन्न। हामीले चाहिँ त्यो ठाउँ चाहिँ त्यो पृष्ठभूमि चाहिँ हामीले दुःख गरेर अथवा त्यो ठाउँमा चाहिँ हामी लडेर गोली थापेर पनि आइसकेको व्यक्ति हो कि हामी के। र तपाईँहरूले त्यति साह्रै च्यालेन्जै दिनुहुन्छ भनेदेखि आउनुहोस्, तपाईँहरूले अगाडि तपाईँ चाहिँ बन्दुक तेर्साएर मेरो निधारमा राख्नुहोस्, म पछाडि हटेछु भनेदेखि त्यतिखेर अनि भन्नुहोस् कि के अरे ज्ञानु चाम्लिङ चाहिँ तपाईँको गोली खानुसँग चाहिँ डराउँदो रहेछ भनेर भन्नुहोस् त्यतिखेर के। तर म पछाडि हट्यो भने चाहिँ त्यहाँदेखि चाहिँ तपाईँहरूले भन्नुहोस् कि यो ज्ञानु चाम्लिङ चाहिँ तपाईँको चाहिँ गोली खानुसँग डराउँदो रहेछ, यसको मुख मात्रै रहेछ भनेर त्यहाँदेखि त्यतिखेर चाहिँ भन्नुहोस्।
ब्याक हट्यो भने
तर तपाईँहरूले हाम्रो जुन नगर प्रमुख श्रम महागुरु हुनुहुन्छ नि, उहाँको लागि म किन के अरे ज्यान दिन रेडी छु, किन ज्यान दिन तयार छु भनेदेखि तपाईँ चाहिँ उहाँले तपाईँको चाहिँ देशको लागि तपाईँ चाहिँ के गरिराख्नु भएको छ, यतिखेर धरानको लागि के गरिराख्नु भएको छ, धरानलाई छुट्टै परिवर्तन दिइसक्नु भएको छ। त्यो बुझेर चाहिँ तपाईँ चाहिँ उहाँको एउटा लगनशीलता, देशप्रेमी, देशको मायाको लागि चाहिँ मैले छाती थाप्ने हो कि। मैले तपाईँ चाहिँ उहाँको के अरे उहाँ र म दाजुभाइ अथवा उहाँ मेरो मामा भएर होइन, उहाँ मैले पहिला चिनिन्थेँ। जब उहाँले तपाईँ चाहिँ चुनाव लड्दै गर्दाखेरि तपाईँ चाहिँ जब हामी स्वतन्त्रमा आयौँ हाम्रो धरान 11बाट, तब मैले उहाँलाई भेटेर मैले चिनेको र उहाँको तपाईँको चाहिँ जितपछिको तपाईँ चाहिँ हाम्रो श्रमदान तपाईँको 3 साल भएको छ, राम्रो काम गर्नुभएको छ। राम्रो काम गर्ने मान्छेलाई ज्यान दिनु जनताको तपाईँ चाहिँ कुनै गुनाह होइन होला होइन। र तपाईँहरू पनि आउनुहोस् होइन, राम्रो कामको पछाडि लाग्नुहोस्, राम्रो कामको के अरे एउटा कदर गर्नुहोस् होइन, आउनुहोस् न।
भोलि गएर तपाईँहरूकै आउने भावी सन्तानको लागि भनेर यो काम गरेको हामीले। र ज्ञानु चाम्लिङसँग चाहिँ तपाईँ चाहिँ भनौँ न एउटा पर्सनल इगो अथवा तपाईँ चाहिँ उहाँको नाताबाट तपाईँ चाहिँ मसँग चाहिँ दुश्मनी नलिनु होला, दुश्मनी नगरौँ। म पहिला त भन्छु म दुश्मनी नै नगर्ने, तर मसँग दुश्मन गर्नुहुन्छ भने चाहिँ ज्ञानु चाम्लिङ चाहिँ मर्नुसँग चाहिँ डराउँदैन। एक दिन मर्ने नै हो, जन्मपछि मृत्यु छ, कतिखेर कहाँ भन्ने कुरो तपाईँ चाहिँ यहाँ निधारमा लेखेको हुन्छ होइन। म तपाईँ चाहिँ जम्मू काश्मीरमा तपाईँ चाहिँ तालिबान मात्रै नभएर तपाईँ चाहिँ कहाँ कहाँको उग्रवादी आउँछ त्यहाँ कन्ट्याक्टमा आउँछ, त्यहाँ कन्ट्याक्ट सकेपछि तपाईँ चाहिँ त्यहाँदेखि उनीहरू अमेरिकामा तपाईँ त्यो पैसालाई एस गर्नलाई जान्छ होइन। त्यस्तो त्यस्तो उग्रवादीहरूदेखि र तपाईँ चाहिँ पाकिस्तानदेखि बचेर आएको ज्ञानु चाम्लिङ हो कि देशको लागि त म त्यसै पनि म तपाईँ चाहिँ रगत बगाउनु र मर्नुलाई त म अर्काको देशको लागि मैले हिजो तपाईँ चाहिँ ज्यान बलिदान दिएर आएको हो नि त, र आफ्नो देशको लागि त म त्यसै पनि तपाईँ चाहिँ म छाती खोलेर जसले पनि तपाईँ चाहिँ मलाई च्यालेन्ज गरेर तपाईँ चाहिँ त देशको लागि तैँले यस्तो खालको च्यालेन्ज गरेछस् भनेर तपाईँहरूसँग हिम्मत छ भनेदेखि आउनुहोस्, मेरो निधारमा गोली राख्नुहोस् होइन।
अर्काको देशको लागि हिजो त्यो
म थापिरहेको छु, यसरी नै बसिरहेको छु, म पछाडि हट्दिनँ कि। अनि चाहिँ योले चाहिँ मुखले मात्रै बोलेको रहेछ होइन, ग्राउन्डमा चाहिँ होइन रहेछ, त्यतिखेर चाहिँ भन्नुहोस् न होइन। तर तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ जस्तै एउटा भनौँ न कुनै पनि हाम्रो श्रम महागुरुको विषय लिएर चाहिँ तपाईँ चाहिँ हामीलाई अपमान गर्ने काम गर्नुभएको छ नि, त्यो राम्रो होइन जस्तो, उचित होइन जस्तो लाग्छ कि मलाई। किनकि हामीले अहिलेसम्म नराम्रो काम गरेको छौँ भने तपाईँहरूले सुझाव सल्लाह दिनु सक्नुहुन्छ। श्रमदाताले यो गल्ती गरेको छ, नगर प्रमुखले काम गरेकोलाई चाहिँ तपाईँ चाहिँ राम्रो होइन भनेर तपाईँले सुझाव सल्लाह दिनुहोस् न। त्यसलाई हामीले सच्याएर गयौँ भनेदेखि त्यहाँदेखि तपाईँहरूले हामीलाई चाहिँ त्यही त के कारणले राम्रो होइन, त्यसलाई कसरी राम्रो गर्दा हुन्छ, हाम्रो धरानलाई बनाउनुको लागि अनि देश बनाउनुलाई कसरी राम्रो गर्दा हुन्छ भनेर तपाईँहरूसँग ज्ञान छ भनेदेखि हामीलाई सुझाव सल्लाह दिनुहोस् न होइन, त्यसलाई हामी अपनाउँला होइन।
के कारणले राम्रो होइन
यदि हाम्रो गल्ती छ श्रमदान गर्नु भनेदेखि तपाईँहरू सबैजना यहाँ नारायण पथ अहिले यो बजारमा हो, यो सहरभित्र छ, आएर तपाईँहरूले यो काम राम्रो गरेको छैन श्रमदाताले, यो काम के अरे तपाईँ चाहिँ नगर प्रमुखले राम्रो गरेको छैन भनेर भन्नुहोस् न होइन। यदि तपाईँहरूले त्यति साह्रो नै विरोध गर्नुहुन्छ, तपाईँहरू गर्नु सुरु गर्नुहोस् न त। यो हामी घरमा आनन्द बस्छौँ नि, हामीलाई यत्रो तपाईँ चाहिँ घाउ बनाई बनाई तपाईँ चाहिँ हामीलाई दिनरात तपाईँ चाहिँ घाम पानी नभनिकन तपाईँ चाहिँ यहाँ हेर्नुहोस्, मेरो यो चस्मा म आँखाको सेपको लागि लाउँछु, मेरो आँखा मात्रै सेतो छ, यो पुरै कालो छ, यतातिर तपाईँ चाहिँ टाई भइरहेको छ भनेपछि मलाई पनि त के अरे चिटिक्क परेर हिँड्नु त मलाई पनि मन छ नि। तर देशले तपाईँ चाहिँ देश खोक्रो बनाएकोले गर्दाखेरि तपाईँ चाहिँ देशको लागि तपाईँ चाहिँ एउटा जो प्रतिनिधि एउटा भनौँ न माध्यम बनेर आउनु भएको छ, उहाँले चाहिँ तपाईँको राम्रो काम गर्दा हामी सबैले साथ दिएको हो नि त। तर तपाईँहरूले कहिले बुझ्ने यो कुरो? तपाईँहरूको कुरो सुनेर तपाईँहरूको कमेन्ट हेरेर त म त तपाईँले के अरे क ख कदेखि यहाँसम्म तपाईँ चाहिँ पढ्नु सिकेको, तपाईँ चाहिँ अरूलाई नराम्रो गर्नलाई मात्रै सिकेको हो त। आमा बाउले संस्कार दिएको, टिचरले तपाईँ चाहिँ त्यत्रो के अरे ज्ञान दिएको होइन, पुस्तकमा ज्ञान दिएको, त्यही को लागि सिकाएको हो त। त्यस्तो नगरौँ साथी हो, त्यस्तो नगरौँ, म यही भन्न चाहन्छु। र जति पनि धरानमा तपाईँ चाहिँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँको चाहिँ वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर तपाईँ चाहिँ जति पनि हुनुहुन्छ, आउनुहोस् न तपाईँहरू पनि। आखिर तपाईँहरूले जनताको लागि काम गर्नुको लागि तपाईँहरू उत्रेको होइन र हिजोको दिन भोट माग्नुलाई, भोट के अरे चुनाव लड्नुलाई जनताको लागि काम गर्नु आएको मान्छे आज जनता यहाँ तपाईँ चाहिँ धुस्रेर फुस्रे घामले डढेर तपाईँ चाहिँ अफ्रिकाको जस्तो कालो भइसक्यो। तपाईँहरू कहाँ बसिरहनु भएको छ? तपाईँहरूले त्यो के अरे भित्रभित्र मात्रै के अरे हर्केले राम्रो काम गरेछ, अब यसले चाहिँ बिताउने भयो भनेर मात्रै किन बस्नुहुन्छ? ग्राउन्डमा उत्रिनुहोस् न। पार्टी भनेको तपाईँको त आफ्नो ठाउँमा छ नि। पार्टीले माथिबाट तपाईँ जति नै दबाब दियो भने तपाईँको घर दलान के अरे विकास हुँदैछ भनेदेखि भोलि गएर तपाईँ चाहिँ माथिको दबाब दिनुले तपाईँको घर बनाइन्छ, तपाईँको सहर बनाइन्छ? बनाउँदैन नि। तपाईँहरूको मनमा छ, तपाईँहरू मान्छे हो, म जस्तै मान्छे हो, किनकि मैले राम्रो काम गरिरहेको छु भनेर मलाई थाहा छ भनेदेखि तपाईँलाई थाहा हुँदैन त। राम्रो काम हो, तर विरोध किन गर्नुहुन्छ होइन? विरोध किन गर्ने? विरोध नगरिकन बस्नुहोस् कि चाहिँ नैतिक सपोर्ट गरेर घरभित्र बसेर होइन। राम्रो काम गरेको छैन भने तपाईँ चाहिँ कमेन्टमा निस्किएको छ, तपाईँ चाहिँ माथि त्यत्रो पुल बनाउँदाखेरि तपाईँ चाहिँ 2 महिना तपाईँ चाहिँ हामी धुस्रै र फुस्रै तपाईँ चाहिँ हाम्रो हड्डी नै खियो भन्यो होइन, त्यत्रो काम गर्यो। त्यो चाहिँ तपाईँ चाहिँ केन्द्रको बजेटहरू श्रमदानबाट गरेको युट्युबरहरूलाई म गाला हान्छु भनेर भाइहरूले त्यो खालको के अरे च्यालेन्ज दिन्छ। किन धर्म छाड्ने यार? हामी 10चोटि भेटिन्छ धरानमा, तपाईँ चाहिँ वल्लो घर पल्लो घर छौँ हामी होइन। आज तपाईँहरूको कमेन्टलाई मैले त्यहाँ रिप्लाई दिन्न, किनकि मेरो एउटा मलाई संस्कार दिनुभएको छ मेरो बाबुआमाले र मेरो टिचरले मलाई पढ्दाखेरि संस्कार दिनुभएको छ कि राम्रो काम मात्रै के अरे अगाडि बढ्ने, राम्रो कामलाई मात्रै प्रचार गर्ने, नराम्रो कामलाई तपाईँ चाहिँ हामीले कहिले पनि पछि नलाने भनेर। तपाईँहरूको त घिनलाग्दो कमेन्टमा चाहिँ म कहिले पनि के अरे म प्रतिक्रिया दिन्न के, किनकि मेरो त सही आइडी छ नि त।
प्रतिक्रिया दिन्न।
मेरो त ज्ञानु चाम्लिङ भनेपछि मेरो फेसबुकमा जुन तपाईँको चाहिँ मेरो सही नाम छ अथवा सही मेरो नागरिकतामा नाम त्यही छ मेरो होइन। त्यो भएकोले गर्दाखेरि मैले तपाईँ चाहिँ म पनि दिन सक्छु, तर नडराइकन दिनु सक्छु, डराएर होइन, तर म तपाईँ चाहिँ सही प्रतिक्रियालाई मात्रै फेस टु फेस दिन्छु। जस्तो कि मैले धरान नगर उपमहानगरपालिकाको तपाईँ चाहिँ हाम्रो जो आइन्द्र बेकाज्यू हुनुहुन्छ, उहाँसँग मैले भेटेर नै सर राम्रो काममा जाउँ हामी होइन, तपाईँहरू मिलेर जानुहोस् होइन, मैले भनेको संयमताको साथमा तपाईँ चाहिँ होइन फेस टु फेस भन्ने हो नि। त्यो के अरे कमेन्टमा लेखेर तपाईँ चाहिँ दुनियाँलाई गाली गर्नु लाउने हो त, हामीले फेस टु फेस भन्ने हो, भेटेर भन्ने हो होइन। जस्तो कि अब तपाईँ चाहिँ जसलाई चित्त बुझेको छैन त्यो स्टाटसमा किन लेखिराख्ने, स्टाटसले के गर्छ र होइन। होला तपाईँ चाहिँ हाम्रो नगर प्रमुखज्यूले अब तपाईँ चाहिँ धेरै स्टाटसहरू अब लेख्नुहुन्छ होइन, उहाँले तपाईँ चाहिँ एउटा प्रचारको लागि तपाईँ चाहिँ जनतालाई बोलाउनु लागि लेखिराख्नु भएको छ उहाँले त होइन। जस्तो कि श्रमदान कहाँ हुँदैछ सबैलाई फोन गरेर त साध्य हुँदैन नि त, त्यो भएकोले गर्दा त्यस्तो त्यस्तो राम्रो एउटा प्रचार लाउनु होला होइन। त्यो भएकोले गर्दा हजुरहरू धरानमा जो पनि हुनुहुन्छ विरोधी आउनुहोस्, हामीले तपाईँ चाहिँ च्यालेन्ज गरेर गरेर केही पनि फाइदा छैन। आज तपाईँले मलाई एउटा सक्नुहुन्न होला, हम्बरले हान्नु होला, मार्नुहुन्छ, मेरो लेखेको त्यति चाहिँ म मरेँ, तर तपाईँ त आनन्दसँग त बस्नु पाउनुहुन्न नि त।
कानुन छ त।
कानुन छ, 20 वर्ष तपाईँ चाहिँ कैद भइसकेपछि तपाईँको एक बारको जिन्दगी पनि जान्छ, मेरो त गयो गयो होइन। तर त्यसरी डराएर होइन म तपाईँको चाहिँ यो खालको संयमता अथवा यो खालको व्यवहार हाम्रो मानवता होइन कि। कमसेकम तपाईँको चाहिँ यो धरानमा यतिखेर धरान मात्रै होइन हौ, तपाईँको वर्ल्डमा तपाईँ चाहिँ छरिएको हाम्रो नेपाली भाषीहरूले तपाईँ चाहिँ हर्क साम्पाङजी को हो होइन, धरानको श्रमदाता को हो भनेर चिनिसक्यो होइन। धरानभित्रै तपाईँले चिन्नु गाह्रो हो, तपाईँ चाहिँ एकदमै चिन्नु गाह्रो के। अब तपाईँहरूले त्यति साह्रो नै विरोधै गर्नुहुन्छ, तपाईँहरूलाई च्यालेन्जै गर्नु छ भनेदेखि आउनुहोस्, कामको कम्पिटिसन गरौँ, सुरु गरौँ। तपाईँ चाहिँ वडा वडाबाट तपाईँ चाहिँ एक एक वडा वडाबाट कम्पिटिसन गरौँ, मेयर अथवा वडाध्यक्ष उपमेयरज्यूहरू तपाईँको चाहिँ कसले चाहिँ राम्रो काम गर्ने कम्पिटिसन गरौँ न कामको। धरान कति छिटो भन्छ होइन, अनि जनताले गर्छ मूल्याङ्कन होइन।
अनि जनताले गर्छन् मूल्याङ्कन।
अनि तपाईँको चाहिँ काम चाहिँ नगर्ने होइन। अब हिजोको दिनमा तपाईँ चाहिँ यो काम नगर्ने अनि विरोध गर्ने साथीहरूलाई चाहिँ म सिधै भन्छु, म यहीँ आउनु भने नि उहाँहरू विरोध गर्न आउनु, म सिधै भन्छु। हिजोको दिनमा तपाईँ चाहिँ फोक्टाको के अरे कमिसन खाने बानी भएर आरामदायक तपाईँको चाहिँ लाइफ खोजेर दुःख गर्नु नमानेर चाहिँ तपाईँ चाहिँ यो परिस्थिति चाहिँ तपाईँ चाहिँ उहाँहरूले चाहिँ सिर्जना ल्याएको हो कि। किनकि काम गर्नु छैन, उहाँहरूले काम गर्नु सक्दैन। अब जस्तो कि म जस्तो एउटा डिपेन्डमा दुःख गर्ने भएदेखि त तपाईँ चाहिँ किन तपाईँ चाहिँ विरोधमा पनि आउनु टाइमै हुँदैन थियो नि। म त यो राम्रो काम भएर भएको त, नत्र भने म आनन्द साथ म नानीहरूको साथमा घरमा बस्थेँ नि। मेरो त तपाईँ चाहिँ 50-60 हजार त तपाईँ चाहिँ मैले आफूले दुःख गरेर त्यो आउने सिर्जना बनाएको नि त होइन। उहाँहरूले तपाईँ चाहिँ त्यो हरामको तपाईँ चाहिँ कमिसन खाने बानी भएर चाहिँ तपाईँ चाहिँ विरोधमा आएको छ उफ्रिनु। फुर्सदिलो भएर त हो त्यो, फुर्सद नभएदेखि तपाईँ चाहिँ कहाँ तपाईँ चाहिँ त्यो विरोध गर्नु पुगिन्छ त होइन। यो ज्ञानु चाम्लिङ हो, म सिधै भन्छु, स्वाभिमान बेच्ने भएदेखि नि म आज दुबईमा हुन्थेँ, युएस नेभीमा अमेरिकनको के अरे नेभीहरूसँग म त्यहाँ त्यो ठाउँमा बसेको। तर स्वाभिमान नबेचेको कारणले गर्दाखेरि म आज यहाँ श्रमदान गर्दैछु, राम्रो पनि भयो। स्वाभिमान बेच्नेहरू त्यहीँ नोकरी गरिरहेको छ अहिलेसम्म। स्वाभिमान भनेको के हो? हिजोको पुर्खाले तपाईँ चाहिँ हामीलाई सिकाएको छ, बहादुरी नेपाली कहिले पनि तपाईँ चाहिँ पछाडि हट्दैन होइन, कहिले पनि तपाईँ चाहिँ कुनै पनि तपाईँ चाहिँ राम्रो काममा तपाईँ चाहिँ डग्दैन होइन, र कहिले पनि डराइँदैन। म सिधै भन्छु, दुबई जस्तो ठाउँमा तपाईँ चाहिँ मैले के अरे तपाईँ चाहिँ त्यहाँ के अरे सेकेन्ड सुपरभाइजरलाई तिमीहरू जस्तो के अरे देशको स्वाभिमान बेच्ने र देशको नाम बदनाम गर्ने मलाई चाहिँदैन भनेर तपाईँ चाहिँ खुरुरु मैले त भइदिएको नाथलाई त्यस्तो।
अब ज्ञानु दाइ एक प्रकारले यति दिलो ज्यान लागेर श्रमदान गरिरहनु भएको छ, जुन चाहिँ एक प्रकारले आलोचना र कामको राम्रो कामको विरोध हुँदा र आलोचना हुँदा दुःख लाग्छ है, यही तपाईँको आक्रोश पोख्नुभयो।
हजुर
र अन्तिममा सम्पूर्ण दर्शकहरू देश विदेशबाट हेरिरहनु भएको छ, नारायण पथको ड्रेन आज 14 दिनमा जोडिँदैछ, भोलि त मैदान होला, के भन्नुहुन्छ?
हो लगभग म सर्वप्रथम त म विरोधी साथीहरूलाई नै उहाँहरूलाई एकदमै भनौँ न दिलदेखि तपाईँहरू हाम्रो साथी हो, तपाईँहरू हाम्रो छिमेकी हो, तपाईँहरू हाम्रो धराने हो, नगरवासी हो।
हाम्रो नगरवासी हो।
तपाईँहरूलाई जसले पनि उत्तेजित बनाउँछ तपाईँहरू उत्तेजित नहुनु होला। जो उत्तेजित बनाउने कमान्डर छ ऊ तपाईँको चाहिँ भोलि यो ठाउँमा बस्दैन है। तपाईँ परेको बेलामा हामी नै हो साथ दिने, हामी परेको बेलामा तपाईँहरू साथ दिने। उसँग त सम्पत्ति छ, उसले हरामको पैसा धेरै कमाएको छ जसले पनि होइन। ऊ तपाईँको चाहिँ यहाँदेखि टाप ठोकेर तपाईँ चाहिँ अर्को ठाउँमा सेटल हुनु पनि सक्छ। हामी भनेको तपाईँको चाहिँ नर्मल एउटा भनौँ न दिलदेखि हामी एकदमै हामी चोखो भएको मान्छे र हामी एकदमै सिधा सादा चाहिँ तपाईँ चाहिँ धरानमै बस्नुपर्छ। हाम्रो लेभल तपाईँ चाहिँ काठमाडौँ तपाईँको चाहिँ हामी के अरे विदेशमा गएर बस्ने हाम्रो हैसियत अलिकति छैन होइन। हामी यही ठाउँमा हुर्केको, यही ठाउँमा बस्ने हैसियत छ हाम्रो। र जसले तपाईँलाई उत्तेजित बनाएको छ त्यो मान्छे त तपाईँ चाहिँ भोलिको दिनमा हुँदैन यो ठाउँमा, म सिधै भनिदिन्छु होइन। त्यो बेलामा तपाईँ चाहिँ हामी पछितो नगरौँ, त्योभन्दा पहिला नै हामीले सचेत हौँ होइन। र तपाईँहरू भ्याउनुहुन्न, आफ्नो आफ्नो व्यस्तता छ, आफ्नो आफ्नो तपाईँ चाहिँ सुती थाती गर्नु छ, गर्नुहोस् घरमा, तर विरोधको लागि त्यसरी नआउनु होला। कमेन्टमा त्यस्तो नराम्रो नराम्रो नलेख्नु होला। म सर्वप्रथम चाहिँ तपाईँ चाहिँ म हाम्रो विरोधी साथीहरूलाई भन्छु, तपाईँ हामी साथी हो। जसरी धरानको तपाईँ चाहिँ भानु चोकमा भेटिन्छ अथवा चोकमा भेटिन्छ, त्यो भएकोले गर्दाखेरि हजुरहरू संयमता अपनाएर घरमै बस्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ राम्रो कामलाई राम्रो भन्नु होला। नारायण पथको तपाईँको ड्रेन अब भोलि फिनिस हुँदैछ, आउनु होला। यो काम भएको रहेछ कि होइन रहेछ। 1 करोड 40 लाखको काम तपाईँ चाहिँ 27 लाखमा हुँदैछ भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न होइन। त्यो भएकोले गर्दा सर्वप्रथम त विरोधी साथीहरूलाई पनि मैले एकदमै दिलदेखि नै तपाईँ चाहिँ हामी साथी हो भन्न चाहेँ। र सम्पूर्ण देशव्यापी तपाईँ चाहिँ देशभरि फैलिनु भएको दाजुभाइ तथा दिदीबहिनी अथवा विदेशतिर नेपाली भाषीहरू फैलिनु भएको दाजुभाइ दिदीबहिनी अथवा तपाईँ चाहिँ बाजे बज्यूहरू थुप्रै हुनुहुन्छ होइन युकेतिर, उहाँहरूलाई म के भन्न चाहन्छु, हजुरहरूको सपोर्ट, नैतिक सपोर्टदेखि लिएर तपाईँको आर्थिक सपोर्टदेखि लिएर तपाईँ चाहिँ धेरै कुरोको कारणले गर्दाखेरि आज हामी श्रमदाता यति साह्रो स्ट्रङ भएको छौँ होइन। त्यसमा दिलदेखि नै हजुरहरूलाई म मेरो तर्फबाट अथवा पुरै श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हजुरहरू जहाँ पनि हुनुहुन्छ विदेशमा, शून्य पारुङले जहिले पनि हजुरहरूको परिवार लगायत हजुरहरूलाई रक्षा गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला होइन। हामी त यहाँ श्रमदानमा तपाईँ चाहिँ जहिले पनि अब आफ्नो ख्याल गर्दै नै श्रमदान गरिरहेको छौँ होइन। र आउने दिनहरूमा तपाईँ चाहिँ होइन, जो जसलाई थाहा छ, जो जसले तपाईँ चाहिँ हजुरको युट्युब मार्फत हेरिराख्नु भएको छ, देशव्यापी तपाईँ चाहिँ 753 वटाकै जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको चाहिँ तपाईँ चाहिँ काम गर्ने टिम हो होइन।
र पनि यस्तो हुन्छ।
हर्कवाद भनेको तपाईँ चाहिँ एउटा देशको तपाईँ चाहिँ क्रान्ति, विकासको क्रान्ति हो होइन। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र एकदमै तीव्र गतिमा स्पिड बढाएर चाहिँ तपाईँहरूले होइन 100को स्पिडमा चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा चाहिँ तपाईँहरू सामेल हुनुभयो भनेदेखि, सम्मिलित हुनुभयो भनेदेखि देश बन्छ। अहिले इलाम तपाईँ चाहिँ बिर्तामोड, तपाईँको झापादेखि लिएर तपाईँ चाहिँ पश्चिमका हाम्रा सिन्धुलीगढीको पनि साथीहरू अस्ति आउनु भएको थियो, हामीले कसरी गर्नुपर्ने काम भन्ने काम गर्नु त सबैलाई थाहा छ नि, तर हर्क साम्पाङको काम गर्ने तौर तरिका कस्तो रहेछ त भनेर उहाँहरू पनि आएर सिकेर गइसक्नु भएको छ। उहाँहरूले पनि चाँडै नै तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको सङ्गठित गर्दै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण देशव्यापी नेपाली भाषीहरूलाई चाहिँ तपाईँ चाहिँ म भन्न चाहन्छु, हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा सम्मिलित हुनुहोला। विकास त्यसरी नै हुन्छ र आउने 10 पुस्तासम्म तपाईँ चाहिँ हामीले विकासको लागि तपाईँ चाहिँ आउने पिँढीहरूलाई चाहिँ दुःख दिनु पर्दैन, उनीहरूले नयाँ टेक्नोलोजीको हिसाबले विकास गर्दै जान्छ। हस्, नमस्कार।
धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो ज्ञानु चाम्लिङ दाईको कुराले तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि धेरै कुराहरू ज्ञानु दाईले भन्नुभयो। र अब यो ड्रेन यहाँ जोडिँदैछ र यो नारायण पथको ड्रेन जोडिने क्रममा आज पक्कै नारायण पथ ढाक्ने गरी श्रमदाताहरूको उपस्थिति पनि रहेको छ। र जो चाहिँ आफ्नो जोखिम मोलेर आफ्नो ज्यानलाई चाहिँ खिलो बनाएर भए पनि धरानको लागि श्रमदान गर्ने श्रमदाताहरूप्रति नमन गर्दै फेरि म अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने म बिदा हुन्छु। हवस् त, नमस्कार, जय नेपाल।